न त। आहा। दर्शक नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम सस्कृती पार्कमा छु र श्रम सस्कृती पार्कको यो अहिलेको आजको अवस्था म यहाँलाई देखाइरहेको छु।
हामी ट्याग बस्नु।
अहिले हामी गोर्खा चौतारीको यो दृश्य देखाइरहेको छु। अहिले यो सन्ध्याकालीन समय छ। यो सन्ध्याकालीन समयमा पनि विभिन्न ठाउँबाट पर्यटकहरूको उत्तिकै मात्रामा घुइँचो हामी देख्न सक्छौँ। नानी, को हो? चिन्यौ को हो? चिनेनौ?
हेलो।
अब भोलि पछाडि भन्छ नि मेरो
आहा, फुल मजाले फुलेको छ हौ यहाँ त। कस्तो दामी, कस्तो दामी फुल फुलेको छ, कस्तो दामी फुल फुलेको छ, सुन्दर फुल फुलेको छ, फुल फुलेको छ। टिकटक। अत्यधिक मात्रामा भिड छ यहाँनिर, हामी देख्न सक्छौँ। यो मुख्य प्रवेश मार्ग हो र अहिले जुन यहाँ प्रवेश मार्गबाट आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, धेरै ठाउँबाट यसरी पर्यटकहरू चाहिँ। अहिले उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ, आउने र जाने क्रम तीव्र छ, अत्यधिक भिड हुन्छ यो ठाउँ। श्रम सस्कृती पार्क, धरानको ऐतिहासिक रूपमा बनेको यो पार्क आजको अवस्था म यहाँलाई अपडेट गराउने गरिरहेको छु। दैनिक जसो भिड लाग्ने यो ठाउँमा आजको अवस्था म यहाँहरूलाई देखाइरहेको छु। धेरै ठाउँबाट विभिन्न वर्ग, विभिन्न उमेर समूहका पर्यटकहरू चाहिँ यो ठाउँमा आउने गर्दछन्।
तर आज यहाँको भिडियो चल्छ है।
यो चाहिँ हाम्रो नेपालमै सबैभन्दा पहिलोचोटि जीवित व्यक्तिको पूर्ण कदको शालिग बनाइएको ठाउँ। अब हामी
अब यिनीहरू फेरि अहिले डान्स
ल आज यहाँनिर श्याम दादाको टी सर्टमा सुम्निमाको टिम रहेछ नि त यो चाहिँ। ल ल ल नमस्ते।
हेरिहाल्छ
खोइ कुन गीत हो?
एक्सन
ए उयो ल ल ल ल ल नाचो नाचो ल। अहिले चाहिँ
बनाइहालौँ न।
आहा ल
भिडियो
धेरै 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 भिड छ हौ आज। राम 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 राम। ल
आज त पुरा भिड छ है।
अत्यन्तै ठुलो। रसिक सर, आज हामी श्रम संस्कृति पार्क विशेष शनिबारको दिन हामी घुम्न आइरहेछौँ। यति धेरै हुनुहुन्छ पर्यटकहरू है।
हजुर
अब यो आरा धरान जो चाहिँ सबैभन्दा पहिलो बनेको संरचना, के भनिदिनुहोस् न यसबारे।
हजुर, आज शनिबारको दिन, शनिबार मात्र नभएर हुन त आजभोलि यो क्षेत्र अत्यन्तै घुम्न आउने बाहिर तथा आन्तरिक पर्यटकहरूको निकै नै अहिले घुइँचो लाग्न थालेको छ।
हजुर।
हुन त धरानमा एउटा यस्तै पार्कको आवश्यकता पनि थियो, किनभने विगत लामो समयदेखि चाहिँ धरानेहरू चाहिँ पार्क नभएर चाहिँ घुम्नको निमित्त चाहिँ कहिले भेटा पुग्नुपर्ने, कहिले इटहरीतिरको गोकुलमहरू, कहिले तपाईँको सिमसार क्षेत्रतिर पुग्नुपर्ने अवस्था थियो। तर यो यस्तै ऐतिहासिक पार्क बन्यो जहाँ चाहिँ श्रमदान गरेर राज्यको बजेट बिना दाताहरूको आर्थिक सहयोगमा निर्माण भएको छ होइन, जसले गर्दा आज हामी यो क्षेत्र चाहिँ एउटा ऐतिहासिक क्षेत्र हो। किनभने यो क्षेत्रमा घुम्न आउनको लागि मैले यस्तो मान्छेहरू भेटेको छु, गुगलमा चाहिँ गुगल म्याप हेरेर सर्च गरेर आइपुग्नु भएको छ। भनेपछि यसले चाहिँ हिस्ट्री क्रिएट गर्यो नि, एउटा इतिहास रच्यो नि होइन। किन त आउनुभयो उहाँहरू भन्दा श्रमदान गरेर चाहिँ निर्माण गरेको भनेपछि कस्तो चाहिँ पार्क बनेर जसले चाहिँ वार्षिक रूपमा चाहिँ धरान उपमहानगरपालिकालाई उल्टै 1 करोडभन्दा ज्यादा चाहिँ राजस्व दिइरहेको छ होइन।
राजस्व दिइरहेछ।
भनेपछि त्यसले गर्दा विभिन्न कुराले गर्दा एउटा ऐतिहासिक पार्क बनेको छ। आज शनिबारको दिन हामी देख्न सक्छौँ अत्यन्तै धेरै सङ्ख्यामा विभिन्न उमेर समूहका होइन। हिजोको दिनमा अब पार्क भन्ने बित्तिकै कि त केटाकेटीको लागि, कि त युवा पुस्ताको लागि, कि त आमा बुवाको लागि। तर अहिले हामी देख्छौँ यतातिर केटाकेटी रमाइरहेको छ माछाहरू, यतातिर युवा पुस्ताहरू रमाइरहेको छ फोटो खिच्नमा। अलिकति तल हेर्नुभयो टिकटक बनाएको थियो जेन्जी ग्रुपहरू, यतातिर हाम्रो बोजूहरू पनि आएर बसिरहनु भएको छ होइन। भनेपछि किन त भनेपछि यो क्षेत्र फेरि हरेक कुराले भरिपूर्ण छ होइन। तपाईँको अब एउटा इतिहास बोकेको धरानको चिनारी आरा धरान छ, यो हेर्न आउँछ। त्यस्तै गरी अब नेपालको चाहिँ धरान विभिन्न भागमध्ये एउटा यस्तो ठाउँ फेरि जहाँ चाहिँ अलिकति भुपु आर्मीहरूको समुदाय ज्यादा बस्ने क्षेत्र, उहाँहरूकै एकतामा पनि तपाईँको भारतीय ब्रिटिस र सिङ्गापुर आर्मीहरूको एकतामा पनि एउटा यति राम्रो पार्क बनेको छ, त्यो हेर्न पनि आउनुहुन्छ। जुन चाहिँ हेर्दाखेरि हामी चाहिँ नेपाल नभएर अलिकति विदेशी देश जस्तो पनि महसुस गर्न सक्छौँ होइन, माथिबाट हेर्दाखेरि यी कुराहरू छन्।
महसुस गराउँछ।
त्यसको साथसाथै यहाँ चाहिँ हामीले लाखौँको सङ्ख्यामा चाहिँ वृक्षहरू पनि रोपेका छौँ होइन, जुन चाहिँ हराभरा भएको छ, मुहान क्षेत्र पनि हो होइन। तपाईँको के छ भने खोला नाला, हिजो दिन बगर, तपाईँको वनपाखा झाडी हो नि यो क्षेत्र त होइन, बनमारा झाडी, लहरा झाडी थियो। त्यो कुरालाई चाहिँ आज यस्तो एउटा राजस्व उपलब्ध गराउने ठाउँ यति धेरै आउनुभएको छ, घुम्न आउनुभएको छ पर्यटकहरू। र यो हुनमा यो एउटा तपाईँको सफलता मिल्नुमा पनि म आफै पनि कहीँ कतैबाट कुनै समयमा चाहिँ पार्टिसिपेट हुनु पाएको होइन, एउटा सहभागी भएको खण्डमा आफूलाई पनि एकदम गौरवान्वित महसुस गर्न चाहन्छु। सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु म।
हस्, धन्यवाद। ल यसरी आरा धरान परिसरमा फोटो खिच्दै हुनुहुन्छ।
बच्चा जन्माइहाल्यो छ नि भन्नु कता धरानै घुम्नलाई कि अरू कता कता धरानलाई? यो कस्तो लाग्यो यो पार्क?
ठिक छ, कति रमाइलो।
ठिक छ। कति सुन्नुभएको थियो यो पार्कको बारेमा? उतातिर सुन्नुभएको थियो धेरै?
सुनेर नै हेर्नु चाहिँ आएको।
हेर्नु भएको अनि सुने अनुसारको राम्रो रहेछ, सबै घुमिसक्नुभयो?
राम्रो रहेछ। सबै कतिको घुमिसक्यो।
ए सबै श्रमदान गरेर बनाएको। तपाईँको यहाँ बजेट छ नि, सरकारको बजेट एक रुपियाँ पनि पैसा लागेको छैन, सबै सहयोगको दाता अनि तपाईँ हामीले श्रम गरेर पसिना बगाएर बनाएको।
हजुर, लागेको छैन। श्रम गरेर
अहिले त उल्टै यसले त दिन्छ सरकारलाई पैसा।
उल्टो।
अस्ति एक वर्षमा तपाईँको 1 करोडभन्दा ज्यादा दियो।
अनि
त्यस्तो भएको छ। राम्रो लाग्यो।
हाम्रो हर्क साम्पाङज्यूले बनाउनु भएको
उता तपाईँहरूकोतिर कस्तो छ हर्क साम्पाङको? राम्रो चिन्छ मान्छे, राम्रै मान्छ?
राम्रो राम्रो राम्रो।
ए, तपाईँको दमक भनेको झापा जिल्ला। ए, अब यसपालि भोट कसलाई दिने तपाईँहरूले यस्तो चुनावमा?
तर हाम्रो त खास गरी त भाइ माटो माटोलाई दिनुपर्छ।
माटोमा दिने। ए,
माटो पनि फेरि यस्तो यस्तो अन्जुलीमा यस्तो माटो भएको
हर्क साम्पाङलाई दिने। ए ल।
अन्जुलीमा।
यस्तो होइन, फेरि माटोको ढिस्कोला मात्रै त्यहाँ त खतम हुन्छ।
हजुर हजुर, उसको माटोको अन्जुली भनेको छ नि।
अस्ति आउनुभयो त दमकमा, जानुभयो हेर्नु कार्यक्रम, जानुभयो आन्टी?
हजुर हामी माथि रवि।
ए रविमा हो,
हजुर रविमा।
रवि पाँच थर।
रविमा चाहिँ भेट्नुभयो?
रविमा चाहिँ
रवि पनि पुग्नु भएको छ नि त। रवितिर पनि त्यही भन्छ होला, रवि पनि त्यही भन्दैछ, यस्तोमा दिने भन्दैछ कि छैन?
रविसम्म आइपुग्नु भयो भन्दै।
ए, के तपाईँको नाम हजुर?
हजुर, नाम चाहिँ गोविन्द बहादुर बान्तावा।
नाम के पर्यो? ए, गोविन्द बहादुर बान्ता। ए ए, राई नै हो।
हामी राई नै हो।
लु सबै दिनुपर्छ अब यस्तोमा माटोमा।
बान्तावारा। ल। ए ल।
लु है त, धन्यवाद।
सेलरोटी।
अब माथि गोर्खा
अब हामी यता गोर्खा चौतारीतिर हामी जाँदैछौँ। गोर्खा चौतारीको यो ऐतिहासिक महत्त्वका साथ यो बनेको गोर्खा चौतारीको दृश्य म देखाइरहेको छु।
तोप हानिसकेर ऊ भिर झरिसक्यो उता, यहाँ चढेर ऊ पर हेर त।
ल यो चाहिँ गोर्खा चौतारी। ल यो गोर्खा चौतारी बारे केही भनिदिनुहोस् न रसिक सर।
गोर्खा चौतारी चाहिँ धरानमा रहनुभएका र धरानदेखि बाहिर रहनुभएका विशेष गरी भूतपूर्व आर्मीहरू जति पनि हुनुहुन्छ, तपाईँको अघि पनि भनेको थिएँ मैले, भारतीय, तपाईँको सिङ्गापुर अनि बेलायत होइन, ब्रिटिस आर्मी, उहाँहरूको अत्यन्तै ठुलो योगदानमा निर्माण भएको हो। यो तपाईँको चौतारी निर्माण गर्नुपर्छ भनेर चाहिँ भिजन चाहिँ आदरणीय मेयर साहब हर्क साम्पाङ राईज्यूको हो भने यसलाई यो तपाईँको एउटा भिजुअल दिने काम चाहिँ उहाँ हाम्रो भूतपूर्व आर्मीका मामाहरूले, सरहरूले गर्नुभएको छ। अत्यन्तै सुन्दर बनेको छ। उहाँहरूले आफआफ्नो तरिकाले आफआफ्नो क्षेत्रबाट सहयोग गर्नुभएको छ। हेर्दा यहाँ आएर चाहिँ फोटो खिच्दा, टिकटक बनाउँदा, यसो घुम्न आउँदा बाहिर देश जस्तो एउटा भाइब्स चाहिँ यसले दिन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले यो पार्कहरूमध्ये अत्यन्तै आकर्षकको रूपमा पनि यसलाई चाहिँ हामी लिन सक्छौँ। र अलिकति माथि जाने हो भने तपाईँको त्यो लाबुङ भ्यू पोइन्ट छ, अहिले हामी त्यता पनि जाउँला। त्यहाँदेखि माथिबाट चाहिँ झन् यसलाई चाहिँ सुन्दा सुगन्ध थपिए जस्तै हुन्छ त्यो माथिको भ्यू पोइन्टबाट यहाँ हेर्दाखेरि। यो चाहिँ विशेष गरी यसले दिनु खोजेको कन्सेप्ट चाहिँ तपाईँको त्यही हो, ब्रिटिस आर्मी, तपाईँको भारतीय आर्मी अनि सिङ्गापुर आर्मीको विभिन्न समय कालखण्डमा उहाँहरूले पुऱ्याउनु भएको योगदानलाई नै समेटेर चाहिँ यो गर्नुभएको छ। एउटा जस्तै उहाँ भिसी पाइसक्नुभएका हाम्रा आदिम पुर्खाहरू हुनुहुन्छ, जस्तै उहाँहरूले पिता पुर्खाहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ठाउँ क्षेत्रबाट विभिन्न ठाउँमा देशमा चाहिँ योगदान पुऱ्याउनु भएको छ।
बनेको छ होइन त?
त्यसैले उहाँहरूको स्मृतिमा पनि यो चौतारीको निर्माण गरिएको हो।
हस्।